दक्षिण कोरियाको साना तथा मझौला उद्योगहरूमा दक्षिण कोरियाका श्रमिकहरूको अभाव भएर नपुगेर विदेशी श्रमिकहरू कानुनी प्रक्रिया पुर्याएर लाने सिस्टमलाई चाहिँ इपिएस भनिन्छ। इपिएस भनेको मैले अघि नै भने इम्प्लोइमेन्ट पर्मिट सिस्टमको छोटकरी रूप हो। यो इपिएस नेपालीमा रोजगार अनुमति प्रणाली भनिन्छ। र दक्षिण कोरियाले सन् 2004 देखि विधिवत रूपमा सुरु गरेको देखिन्छ। नेपालमा चाहिँ सन् 2007 देखि नेपाल सरकार र दक्षिण कोरिया सरकारबीच सम्झौता, अङ्ग्रेजीमा मेमोरेन्डम अफ अन्डरस्ट्यान्डिङ एमओयु भएर सुरु भएको हो र सन् 2008 देखि नेपालले पनि पठाउन सुरु गरेको हो, दक्षिण कोरियाले नेपाली श्रमिकहरू लिन सुरु गरेको हो। सन् 2008मा 2814 जना नेपाली युवा युवतीहरू पठाएको थियो, त्यहीँबाट सुरु भएको थियो। हालसम्म 1,13,000 भन्दा बढी नेपाली युवा युवतीहरू दक्षिण कोरियामा इपिएस मार्फत काम गर्नको लागि गएको हामीसँग अभिलेख छ। सुरुमा उत्पादनमूलक क्षेत्र र कृषि तथा पशुपालन क्षेत्रमा काम गर्न नेपाली नागरिकहरू जान्थ्यो। सन् 2023 देखि सिप बिल्डिङ क्षेत्र, पानी जहाज क्षेत्र थपियो, रुट इन्डस्ट्री क्षेत्र पनि थपियो 23मै र सन् 2024मा फरेस्ट्री वन क्षेत्र र सेवा क्षेत्र थपिएको छ। अहिले पनि दक्षिण कोरियामा 50 देखि 60 हजार नेपाली युवा युवतीहरू काम गरेको अवस्था छ। यो G2G प्रणालीबाट जाने प्रणाली पद्धति हो। G2G प्रणालीबाट जाने हुँदा यसमा जे जति शुल्कहरू लाग्छ त्यो पारदर्शी रूपमा नेपाल सरकारले निर्णय गरेर तोकिएको छ। कुनै पनि नागरिकहरू त्यो शुल्क लागतमा ठगिने सम्भावना हुँदैन र G2Gबाट गएको श्रमिकहरूको श्रमको सम्मान हुन्छ, त्यहाँ मानव अधिकारको प्रत्याभूति हुन्छ। कुनै पनि नेपाली श्रमिकहरूको त्यहाँ श्रममाथि अन्याय भयो, शोषण भयो भने हाम्रो नेपाल सरकारले सम्पूर्ण अभिभावकत्व ग्रहण गर्छ। एकदमै लागत कम छ। टोटल पासपोर्ट बनाउनेदेखि अन्तिम कोरिया पुग्नेसम्म 1 लाख रुपियाँ नेपाली रुपियाँ लगायो भने कोरिया जान सकिन्छ। र यसको लागि चाहिँ भाषा परीक्षा पास गर्नुपर्ने हुन्छ। कोरियन भाषा परीक्षा पास गरेर रोस्टरमा बस्नुपर्ने हुन्छ। एकपटक कोरियन भाषा पास गरेपछि 2 वर्षसम्म रोस्टर भनेको सूचीमा बस्न पाइन्छ र त्यो सूचीबाट त्यहाँको रोजगारदाता, रोजगार दिने कम्पनी फर्महरूले त्यो सूचीबाट नेपाली कामदार, नेपाली श्रमिकहरूलाई छान्यो भने जान पाइन्छ। हामीले यो इपिएसप्रति आकर्षण कम भयो, अब धेरै कम आवेदक पर्यो भन्ने हाम्रो उद्देश्य होइन। यहाँ धेरै छ, 15,000 कोरियाले श्रमिक मागेकोमा 1,63,000ले आवेदन भरेको थियो। गत साल यहाँले सुन्नुभएको थियो होला, फर्म भर्न पनि पाएन भनेर आन्दोलन भयो, 2 जना युवाहरूले ज्यान गुमाउनु परेको अवस्था छ। फर्म आकर्षण छ। पछिल्लो समय रोजगारीको लागि दक्षिण कोरिया चाहिँ एकदमै आकर्षक गन्तव्य मुलुकको रूपमा स्थापित भएको कुरो यहाँहरूमा विदितै छ। तर हाम्रो आशय के हो भने इपिएसबाट जान चाहने युवा युवतीहरूले त्यो सम्पूर्ण प्रक्रियाहरू पुरा गर्नको लागि धैर्यता देखाउनुपर्छ। यो कुनै भनसुनको आधारमा, सोर्सको आधारमा कसैले पक्षपात गर्न सकिँदैन। एकदमै निष्पक्ष, मर्यादित हुन्छ र यो प्रणालीबाट हुन्छ, एकदमै सिस्टमबाट छानिने भएको हुनाले उहाँहरूले धैर्य गरेर बस्नुपर्छ। यो प्रक्रियाबाट आफै हुन्छ, कसैले भनसुन गर्नु पर्दैन। बढी रकम तिर्न चाहेर बढी तिरेर जान पनि सकिँदैन। त्यस कारणले यो म्यासेज चाहिँ यहाँहरू जस्ता जनप्रतिनिधिज्यूहरू, प्रत्यक्ष जनतासँग सम्पर्क हुने हुनाले जनप्रतिनिधिज्यूहरू, महिला स्वयंसेविकाज्यूहरू यहाँहरू जनतासँग चाहिँ एकदमै घुलमिल हुनुहुन्छ। उहाँहरू मार्फत रोजगार संयोजकहरूको विशेष भूमिका छ। हामीले उहाँहरूलाई विशेष सम्मानका साथ हामीले बोलाएर यहाँ कार्यक्रममा सहभागी गराएका छौँ। यहाँहरूले चाहिँ यो कुरो चाहिँ प्रचार प्रसार गरिदिनु पर्यो। जो रोजगारीको लागि यो बाध्यताले कोही पनि नागरिक रोजगारीको लागि विदेश जान चाहँदैन, बाध्यता परेर अथवा बेटर अप्सनको खोजीको लागि जाने हो। त्यस कारणले जानु पर्दाखेरि यो ग्लोबल भिलेज भएको छ, रोजगार गर्न विदेशमा जानै हुँदैन भन्ने पनि होइन, जानुपर्ने हुन्छ। त्यसको लागि सम्पूर्ण प्रक्रियाहरू पुरा गरेर जाने, बुझेर जाने र कुनै पनि समस्या पर्यो भने त्यसको सम्बन्धित निकायबाट बुझ्ने र पास गरेर 2 वर्षसम्म रोस्टरमा बस्दाखेरि यो चाहिँ भनसुन हुँदैन, केहीबाट हुँदैन। त्यो रोजगारदाताले छान्यो भने मात्रै जान पाइने हुनाले यो चाहिँ हामी धैर्य गर्नुपर्छ। पास गरेर रोस्टरमा बसेपछि 100% कोरिया जान पाउने ग्यारेन्टी होइन। यो आफ्नो रोजगार, व्यापार, व्यवसाय, अध्ययन केमा लागिरहनु भएको छ त्यसलाई निरन्तर दिने र भाषा परीक्षा दिने, रोस्टरमा बसिरहने, आफ्नो आइडी बनाउँछ, जे जति इन्फर्मेसन सूचनाहरू आउँछ उहाँहरूको आफ्नै आइडीमा आउँछ। तपाईँलाई छान्यो है त्यहाँको रोजगारदाताले भन्यो भने आफ्नै आइडीमा इस्यु भनेर आउँछ। तपाईँहरूको लेबर कन्ट्र्याक्ट आयो है भन्यो भने उताबाट पठायो भने आफ्नै त्यो आइडीमा देखाउँछ। तपाईँको अब भिसाको लागि पठायो है भन्यो भने आफ्नै आइडीमा, यी सबै कुराहरू प्रक्रियागत रूपमा हुने सिस्टमले हुने भएको हुनाले तपाईँहरूले कसैलाई जाने भौतारिरहनु पर्दैन।